नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कुलमान घिसिङको नेतृत्वमा नयाँ पार्टी दर्ता। कुलमान घिसिङ नेतृत्वमा नेपाल जनसेवा पार्टी गठनको लगभग टुङ्गो लागेको छ। घिसिङ अहिले अन्तरिम सरकारका ऊर्जा तथा सहकारी तथा भौतिक पूर्वाधार मन्त्री रहेका छन्। घिसिङको नेतृत्वमा उज्यालो पार्टी नेपाल गठन गर्न छलफल भए पनि केहीले उक्त नाम नराख्न सुझाव दिएका थिए। सुमना श्रेष्ठसहित केही नेताहरूले उज्यालो नेपाल पार्टी राख्दा एकजनाको पार्टी जस्तो देखिने भन्दै फरक नाममा पार्टी गठनको सुझाव दिएका थिए। त्यसकारण नेपाल जनसेवा पार्टी नाम राख्ने बारे लगभग सहमति भएको बताइएको छ। आज या भोलि नै छलफल गरेर जनसेवा पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन तयार गरेको तयारी रहेको निकट स्रोतले बताएको छ। 2 महिनापछिबाट पुरानै प्रणालीबाट सर्वसाधारणलाई सिंहदरबारमा गेट पासको व्यवस्था। भदौ 24 को आन्दोलन तथा तोडफोडपछि बन्द रहेको सिंहदरबारको गेट पास पुनः सुचारू गरिएको छ। सिंहदरबारको दक्षिण गेट नजिकबाट दिँदै आएको गेट पास आइतबारदेखि पुनः दिन थालिएको हो। भदौ 24 गते सिंहदरबारमा आगजनी हुँदा गेट पास दिने प्रणालीमा समेत क्षति पुगेको थियो। यसबीचमा अत्याधिक गेट पासहरू नयाँ प्रणालीबाट सुरक्षाकर्मीहरूले बेन्चमा राखेर दिने गरेका थिए। तर भवनभित्रका संरचनाको सामान्य मर्मत प्रवेशपछि पुरानै प्रणालीबाट गेट पास दिन सुरु गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका निरञ्जन पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहटका 42 वर्षीय निराजन भन्ने निरञ्जन कुमार खरेल रहेका छन्। उनी शरणार्थी प्रकरणमा संलग्नहरूमध्ये महत्त्वपूर्ण व्यक्ति रहेको सीआईबीका प्रमुख एआईजी मनोज केसीले जानकारी दिएका छन्। सार्वजनिक जग्गा अतिक्रमण विरुद्ध काठमाडौँ महानगरले उजुरीका आधारमा छानबिनमा गर्ने। काठमाडौँ महानगरपालिकाले अतिक्रमणको चपेटामा परेका सार्वजनिक जग्गा र मापदण्ड विपरीत बनेका संरचनाबारे उजुरीहरू प्राप्त भइरहेको बताएको छ। काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले अतिक्रमण सार्वजनिक जग्गा र मापदण्ड विपरीत संरचना खाली गर्न साथ दिने सूचना जारी गरेको थियो। सो अवधिमा विभिन्न उजुरीहरू आएको र अझै आउने क्रम जारी रहेको मेयर बालेन शाहका सचिवालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले करिब 2 खर्ब रुपियाँ बराबरको 1800 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको बताएको छ। त्यसरी अतिक्रमणमा परेका सार्वजनिक जग्गा खाली गराई छाड्ने पनि महानगरले बताइसकेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणका हिरासतबाट भागेका जीवी राईका जेठान पक्राउ। काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीका आरोपी ज्ञानबहादुर बमजन पुनः पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा जिल्ला परिसर काठमाडौँको हिरासतबाट भागेका बमजनलाई शुक्रबार परिसरकै टोलीले पक्राउ गरेको हो। सिन्धुली दुधौली नगरपालिका 7 भर भएका बमजन गोर्खा मिडियाका सञ्चालक जीवी राईका जेठान हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार भदौ दोस्रो साता पक्राउ परेका उनमाथि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको थियो। बमजनले नै जीवी राईलाई काशीको सूर्यदर्शन सहकारीको अध्यक्षता बनाएका थिए। बमजनको कम्पनी र सहकारीमा काम गर्न थालेपछि जीवी राई र उनका बहिनी भगवती बमजनसँग दोस्रो विवाह गरेका थिए। भगवती पनि अहिले जीवी राईसँगै सहकारी ठगीमा अभियोगमा फरार रहेकी छन्। दलसँग आबद्ध भएका शिक्षक, प्राध्यापक, कर्मचारीका संगठनलाई शिक्षा मन्त्रालयले मान्यता नदिने। राजनीतिक दलसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेको शिक्षक, प्राध्यापक तथा कर्मचारीका सङ्घ संगठनलाई शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले मान्यता नदिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आज एक विज्ञप्ति जारी गर्दै राजनीतिक दलका भातृ संगठन वा शुभेच्छुक संस्थाहरूका रूपमा उल्लेख गरिएका शिक्षक, प्राध्यापक र कर्मचारीका सङ्घ संगठनलाई मन्त्रालयले मान्यता दिने उल्लेख गरेका हुन्। शिक्षक, प्राध्यापक तथा कर्मचारी राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने पनि मन्त्री पुनको भनाइरहेको छ। करारका रूपमा कार्यरत भएका कर्मचारीहरूलाई नहटाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। सर्वोच्च अदालतले राष्ट्रिय समावेशी आयोगमा करारमा नियुक्त कर्मचारीहरूबाट पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको छ। सरकारले सार्वजनिक निकायका पदाधिकारीहरूलाई करारमा स्वकीय सचिव दिने व्यवस्था हटाएसँगै समावेशी आयोगका कर्मचारी पनि हटाइएको थियो। समावेशी आयोगको सचिवले करारका कर्मचारीलाई हटाएको विरुद्ध परेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना मल्ल प्रधानले इजलासले पूर्ण मर्सान्त पदावधि सकेका करारका कर्मचारीहरूलाई पदबाट नहटाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसका सांसदहरूले सुरु गरे हस्ताक्षर अभियान।
प्रतिनिधि सभा विघटन विरुद्ध विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सांसदहरूले हस्ताक्षर संकलन अभियान सुरु गरेका छन्। विघटित प्रतिनिधि सभा कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले शनिबार साँझबाट विघटन विरुद्ध हस्ताक्षर संकलन गरिएको जानकारी दिएका छन्। कांग्रेसको कार्यसम्पादन समिति बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको निर्णय गरिसकेको छ। केन्द्रीय समितिले राजनीतिक र न्यायिक काम सँगसँगै गर्ने कि फरक फरक तरिकाले गर्ने निर्णय गरोस् भनेर हस्ताक्षर संकलन गरेर बुझाउन लागि घिमिरेले बताएका छन्। जेनजी युवाका नाममा विध्वंस अरूले नै मचाएको केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी युवाहरूले भदौ 23 गते गरेको आन्दोलन खोसाखोस माइतीघरबाटै सुरु भएको बताएका छन्। आइतबार राष्ट्रिय युवा संघको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले युवाहरूलाई भजाउन र युवा सेन्टिमेन्ट बढाउन जेनेरेसन जेडजीको भनेर हल्ला चलाएको उनले बताएका छन्। उनले युवाहरू माइतीघर मण्डलामा पुग्नु अघि नै उनीहरू मुद्दा माग र आन्दोलन खोज्ने तत्त्वहरू यहाँ जम्मा भइसकेको र आन्दोलनको हस्तक्षेप गरेको उनले बताएका छन्। युवाहरूका जायज मागहरूलाई भुइँमा छेदविच्छेद हुने गरी पछार्ने र अरू उग्रवादी धारणा र मागका क्रियाकलापहरू अघि बढेको उनले बताएका छन्। बुढानीलकण्ठका मेयरको घरमा आगजनी गर्ने 4 जना विरुद्ध मुद्दा दर्ता। गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा बुढानीलकण्ठका मेयर मिठाराम अधिकारीको घरमा तोडफोड र तोडफोड गर्ने 4 जना विरुद्ध आपराधिक उपद्रव कसुर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। मेयर अधिकारीले दिएको जाहेरीकै आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काभ्रे तमाल गाउँका 8 का राजकुमार तामाङ, सोलुखुम्बु दुधले कुण्डका 8 का निशान खड्का, ओखलढुङ्गा मोलुङ गाउँपालिका 2 का पवन बानिया र भोजपुरको भोजपुर नगरपालिका 4 का प्रेमबहादुर कार्की विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध मुलुकी अपराध आचार संहिता 2074 को दफा 285 को उपदफा 4 बमोजिम मेयर अधिकारीको घरमा गाडी लगायतका अन्य धनमाल समेत जम्मा गरी क्षति गरेको रु 1 करोड 80 लाख रुपियाँ तामासाई हिसाबले क्षतिपूर्ति पनि माग गरिएको प्रहरीले बताएको छ। माइक्रोबस दुर्घटनामा 17 जना घाइते। सिरान्चोक गाउँपालिका 4 चोरकोटे स्थित धुम्ती मोडमा भएको माइक्रोबस दुर्घटनामा चालकसहित 17 जना यात्रु घाइते भएका छन्। भच्चेकबाट आबुखरेनतर्फ जाँदै गरेको बा 4 ख 6043 नम्बरको माइक्रोबस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। माइक्रोबस अनियन्त्रित भई सडक दाहिनेपट्टिको भित्तामा ठोकिएर दुर्घटना भएको बताएका छन्। दुर्घटनामा परी 8 वर्षीय स्वरिन चौधरी, 43 वर्षीय लक्ष्मी चौधरी र 36 वर्षीय पवित्रा महतोको गम्भीर घाइते भएका छन्। दुर्घटना जानकारी पाए लगत्तै प्रहरीको टोली घटनास्थानमा पुगेर घाइतेको उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल गोर्खा पठाएको सूचना अधिकारी श्रेष्ठले बताएका छन्। जुकाको औषधि घाँटीमा अड्किएर 18 महिने बालिकाको मृत्यु। दाङको गढवा गाउँपालिका 4 अजडगढवा जुकाको औषधि घाँटीमा अड्किएर 18 महिने बालिकाको मृत्यु भएको छ। गढवा 4 अजगढवा शिवपुर यादवकी 18 महिने छोरी जमुना यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक डम्बल बहादुर बमले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रव्यापी रूपमा यही कार्तिक 20 र 21 गते सञ्चालन भएको भिटामिन ए र जुकाको औषधि वितरण कार्यक्रम अन्तर्गत बिहिबार गढवा 4 रामनगर औषधि खुवाउने बेलामा बालिकाको घाँटीमा अड्किएपछि सास रोकिएर केही मिनेटमा उनको घटनास्थलमै नै मृत्यु भएको अनुसन्धानको क्रममा खुलेको बताइएको छ। घनश्याम भुसाल पक्षीय नेताहरूले निर्वाचन आयोगमा दिए दल दर्ताको निवेदन। नेपाल कम्युनिस्ट पार्टीका मा नगएका नेता घनश्याम भुसालले आफू निकटस्थ नेताहरूको अगुवाईमा दल दर्ताको निवेदन दिएका छन्। आइतबार निर्वाचन आयोगमा संयोजक रामकुमार कचापति रहने गरी भुसाल पक्षका नेताहरूले दल दर्ताको निवेदन दिएका हुन्। पार्टीको नाम भने नेकपा वामपन्थी केन्द्र राखिएको छ। सहसंयोजकमा नन्दलाल बन्जाडेको नाम राखिएको छ। आयोगमा यो निवेदन उप कागजात रुजु गर्ने प्रक्रिया चलिरहेको छ। चुनाव चिन्ह सूर्यमुखी फूल प्रस्ताव गरिएको बताइएको छ। प्रचण्ड र माधव नेपालसँग एकता गर्दै भीम रावल एक साताभित्रै एकता गर्ने सहमति। माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी सहमति एकतामा बनेको नेकपामा भीम रावलको मातृभूमि जागरण अभियान पनि समाहित हुने भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल र भीम रावल लगायतको छलफलमा यस साताभित्र एकता गर्ने सहमति भएको छलफलमा सहभागी एक नेताले बताएका छन्।
प्रशासनसित इजाजत नलिई सडकमा उत्रिने ओलीको चेतावनी। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई खुला चेतावनी दिँदै प्रशासनको इजाजत नलिई विरोध प्रदर्शन गर्ने आयोजना गर्ने बताएका छन्। सरकार नै संवैधानिक नभएको स्वीकृति लिनुपर्ने आवश्यकता नभएको उनको तर्क रहेको छ। आज युवा संघ नेपालको कार्यक्रममा बोल्दै ओलीले जेलनेल भोगेर प्राप्त गरेको अधिकार त्यत्तिकैमा खोसिन नदिने बताएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्ना माताहतका निकायलाई कानुन सम्मत आदेश दिन मात्रै सुझाव पनि दिएका छन्। विकल्प नदिई सुकुम्बासी बस्तीमा डोजर नचलाउन बालेन्द्र शाहलाई जेनजी मुभमेन्ट एलायन्सको चेतावनी। जेनजी मुभमेन्ट एलायन्सले बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर नलगाउन काठमाडौँ महानगरपालिकालाई चेतावनी दिएको छ। उक्त एलायन्सले विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिकाले फेरि सुकुम्बासी बस्तीमा डोजर लगाउन तयारी गरेको भन्दै आफ्नो ध्यान गम्भीर आकर्षण भएको भन्दै जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सहर अतिक्रमणका जमिनमा बनाएका संरचना हटाउने अभियानलाई प्राथमिकताका साथ दिइरहेको बेला जेनजीले उक्त विज्ञप्ति निकालेको हो। एन्फाले आन्दोलनमा रहेका खेलाडीहरूलाई वार्तामा बोलायो। अखिल नेपाल फुटबल महासंघ एन्फाले आन्दोलनरत खेलाडीहरूलाई वार्तामा बोलाएको छ। झन्डै 3 वर्षसम्म शहीद स्मारक ए डिभिजन लिग लगायतका अन्य खेल नगर्ने निर्णयलाई निरन्तरता नदिने एन्फाको निर्णयप्रति खेलाडीले यसको विरोधमा उत्रिएका थिए। एन्फाले भने यही कार्तिक 17 गते एन्फा र ए डिभिजन क्लबहरूबीच लिग नगर्ने सहमति भएको जानकारी दिँदै यसको विरोधमा उत्रिएका खेलाडीलाई वार्तामा आउन भनेको हो। एन्फाले कार्तिक 24 गते सोमबारका लागि वार्तामा खेलाडीहरूलाई बोलाएको छ। सांसद र पूर्व पदाधिकारीका सुविधा फिर्ता गर्न ताकता भइरहेको संसद महासचिव पाण्डेको भनाई। संघीय संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डेले अर्थ मन्त्रालयले सांसदहरूको स्वकीय सचिव पूर्व पदाधिकारीहरूको सुविधा फिर्ता गर्न निरन्तर दबाब दिइरहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्था समितिको आइतबार बसेको बैठकमा उनले यस्तो गुनासो गरेका हुन्। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको स्वकीय सचिवहरू हटाएकोले यसले असहजता स्थिति सिर्जना भएको बताएका छन्। राष्ट्रिय सभाका उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखहरू समेतले यसको असहज बनाएको उनको भनाइरहेको छ। उनका अनुसार अर्थ मन्त्रालयले बारम्बार मौखिक रूपमा पूर्व पदाधिकारीहरूले पाएको सुविधा फिर्ता गर वा नभएको विवरण मागिरहेको उनले बताएका छन्। सुन्धारा कारागारबाट भागेकी जाम्बियाकी महिला पक्राउ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते राति केन्द्रीय कारागारबाट फरार भएकी जाम्बियाका महिलाका पक्राउ परेकी छन्। जाम्बियाकी नागरिक 35 वर्षीय अभिसार कपुतलाई आइतबार पक्राउ गरेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताएका छन्। उनी लागु औषधको मुद्दामा पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारा जगन्नाथ देवलमा थुनामा रहेकी थिइन्। युएस रिभल्भर सहित दुईजना पक्राउ। मेड इन युएस रिभल्भर सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 19 वर्षीय सुजन श्रेष्ठ र 21 वर्षीय अमर शाही रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। टेकुको हिउमत स्थित गल्लीबाट प्रहरीले उनलाई लागु औषध ब्राउन सुगर र पोल्यान्ड र 32,000 सहित पक्राउ गरेको हो। उनीहरूमाथि अनुसन्धान गरेको क्रममा 2 थान रिभल्भर र त्यसको 2 राउन्ड गोली र टाइप 77मा लाग्ने 1 थान गोली, एसएलआरमा लाग्ने 3 राउन्ड गोली समेत भेटिएको परिसरका एसपी रमेश थापाले बताएका छन्। नेपाल ट्रस्टका पूर्व सचिव कार्कीलाई 8 दिन हिरासतमा राख्न अनुमति। नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई थप 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनी विरुद्ध थप अनुसन्धानका लागि 8 दिन अनुमति दिएको हो। 66 वर्षीय कार्की अवकाशप्राप्त सहसचिव हुन्। प्रहरीका अनुसार उनी चितवनको भरतपुर महानगरपालिका 15मा बसोबास गर्दै आएका थिए। उनले शुक्रबार चितवनबाट पक्राउ गरेर दरबार मार्ग स्थित ट्रस्टको जग्गा लिज सम्झौताबारे अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अधिकृत महानिरीक्षक मनोज केसीले जानकारी दिएका छन्।